सबैजना आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण कर्णाली बचतको सेयर सदस्य सरहरू हैन, सबैमा चाहिँ नमस्कार गर्न चाहे। र खास गरी अघिदेखि मैले पनि यहाँ केही कुरा राख्छु भन्दा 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 बल्ल बल्ल मौका मिलेको अवस्थामा म उपस्थित भएको छु है साथीहरू। तपाईँहरू हुनसक्छ मभन्दा अग्रज हुनुहुन्छ होला, माफ गर्नुहोला, मैले कर्णाली सेयर सदस्यको हैसियतले साथीहरू भनेकोमा है माफ गर्नुहोस्। र यहाँ सबैलाई पनि मैले पनि केही फाइदा कुराहरू राखौँ भन्ने विचारको कारणले गर्दा अघिदेखि आउँ आउँ भन्न चाहेको हो। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले बल्ल बल्ल मौका मिलेछ। र के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सुरुमा चाहिँ मेरो परिचय दिन चाहन्छु। म चाहिँ रबिन राई हो। रबिन राई, बिर्तामोड 4 को होन्डा सोरुम पछाडि मेरो घर हो। म चाहिँ 2056 सालदेखि बिर्तामोडमा होटल व्यवसाय गरेर बसेको हो। अहिलेसम्म पनि छ होटल। तर पहिला भनेको लगभग 15 वर्ष मैले मांसाहारी जाँड रक्सी मादक पदार्थ बिक्री गरेको हो। तर अहिले भने चाहिँ शुद्ध शाकाहारी लसुन प्याज बिनाको होटल छ है, शुद्ध शाकाहारी। अनि अहिले अलिअलि म यस्तै के के कुराहरू चाहिँ म सामाजिक सञ्जालमा प्रचार प्रसार पनि गर्न चाहन्छु के मेरो टिकटक मार्फतबाट कथा घटनाहरू। त्यही कारणले गर्दा अलिकति बोलौँ बोलौँ जस्तो लागेर चाहिँ म पनि यहाँ आएको नै हो। र खास गरी अब यहाँ हामी मानव मान्छेको चोला पाएपछि रमाएर बाँच्नुपर्छ अरे भन्ने हाम्रो भनाइ छ। तपाईँहरूलाई कस्तो लाग्छ सरहरू? रमाउनु पर्छ नि होइन? अहिलेसम्म हामीले धेरै गजलहरू राम्रा राम्रा सुन्यौँ, धेरै गानाहरू राम्रा राम्रा सुन्यौँ होइन? अनि नाच पर्फर्महरू चाहिँ धेरै राम्रा राम्राहरू सुन्यौँ, नाच्यौँ, रमायौँ नि होइन? त्यसै गरी हामी कर्णाली बचत सहकारी संस्थासँग पनि हामी रमाएको छौँ कि छैनौँ त? रमाएको छौँ? बोल्नुहोस् त। छ भने हामी यसरी नै साँच्चै नै होइन निरन्तर गरी रमाउन सिक्नुपर्छ। सहकारी संस्थामा पनि लागि पर्नुपर्ने रहेछ होइन। अब मैले 2057 साल उहाँहरूको यो सहकारी संस्था ओपनिङ हुँदादेखि म पनि सदस्य नै हो। यहाँ सरहरू, हाम्रो कमल सरहरू, टिएस सरहरूलाई म उहिलेदेखि चिनेको हो। त्यही कारणले गर्दा साथीभाइ जस्तै लाग्छ। अनि आज चाहिँ यो कर्णाली सहकारी संस्था किन यसरी राम्रो विशाल भएर गयो त भन्दाखेरि एउटा उहाँहरूकोमा के लुकेको रहेछ भन्दाखेरि दयालुपन, मायालुपन। दयालु मायालु कसरी भनौँ? किनभने सबै सदस्यहरूलाई उहाँहरूले ग्रुप बनाएर पनि ऋणहरू दिनुभयो, हो कि होइन त? अनि हामीलाई पनि दिनुभयो। म मेरो उदाहरण दिन चाहन्छु। 79 सालमा मैले लोन लिँदाखेरि सबैतिर बन्द छ भन्नुहुन्थ्यो, लोन दिँदैन भन्नुहुन्थ्यो, तर पनि मलाई चाहिँ उहाँहरूले दिनुभएको कारणले गर्दा म एकदम खुसी छु है, दिनुभयो। र जे होस् मैले लोन कर्णाली सहकारी संस्थासँग धेरैचोटि लिएँ, धेरैचोटि, तर सायद उहाँहरूले रेकर्ड राख्नुभएको होला, मैले चाहिँ राखेको छुइनँ। तर सहकारी संस्थाहरू मेरो दोकानमा चाहिँ लगभग 7-8 वटा नै छ। तर 7-8 वटा मैले यसरी खोल्छु र त्यहाँ जम्मा गरेर कर्णालीमा तिर्छु भन्ने लक्ष्य होइन। म पनि अलिकति दयालुकै आधारले खोलिदिएको मात्रै हो। चिने जानेको साथीहरू आउँछ होइन, खोलिदिनुहोस् मेरो पनि, खोलिदिनुहोस् मेरो पनि भन्नुहुन्छ। अनि ल न त भन्नु, ल न त भन्नु, अलिअलि 2-4 पैसा जम्मा गर, लास्टमा कर्णालीमा चाहिँ किस्ता तिर्ने बेला ठ्याङ्ग्राङ्गै हुन्छ। तपाईँहरू त्यसरी गर्नुहुन्छ? मैले लगभग अब समयमा उहाँ सरहरूलाई थाहा होला, मैले समयमा तिर्नुभन्दा पनि आधी नै समय अगाडि ऋण चुक्ता गरिदिइरहेको छु जहिले पनि। कस्तो लाग्छ सरहरू, हो कि होइन है? मैले 4-5 वर्षमा तिर्नु छ भने म 3 वर्षैमा तिरिसकेकै हुन्छु जहिले पनि। यो के को कारणले गर्दा त? म पनि एउटा आफ्नो जिम्मेवारी बोकेको कारणले गर्दाखेरि यसरी अर्काको खानु हुँदैन भन्ने खालको।
उहाँहरूले पनि दयालु मनको कारणले गर्दाखेरि लोन दिनुभएको छ। हामीले पनि त्यो दयालु मनलाई फिर्ता गर्नु पर्दैन त? अनि हामी जति पनि हामी यो राम्रो, जस्तो हाम्रो यो सहकारी संस्था एकदम धेरै हाई माथि सफलतामा पुग्नुको कारण भने चाहिँ उहाँहरूले अरूप्रति दया गर्नुभएको छ, खुसी पार्नु भएको छ। त्यही कारणले गर्दा उहाँहरूलाई अर्थात् हाम्रो यो संस्थालाई भगवान्ले पनि दिनुभएको हो। जस्तो कि भन्नु मतलब कि हामीले अरूलाई खुसी पार्छौँ भने हामीलाई चाहिँ भगवान्ले खुसी पार्नुहुन्छ अरे भनेको सुन्नु भएको छ? सुन्नु भएको छैन? त्यही कारणले गर्दा हामीले अरूप्रतिको दयालुको मन निकाल्न आवश्यक रहेछ। र अरूलाई जति हामी खुसी पार्छौँ भने नि हामी अटोमेटिकली भगवान्ले चाहिँ दिनुहुन्छ। त्यही कारणले गर्दा अहिले हेर्नु त, कर्णाली संस्था हामी हेर्दा हेर्दै उहाँहरू धेरै राम्रो चाहिँ हुनुभएको छ। उहाँ नभए हामी सबै नै राम्रो भएको छौँ। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई धेरै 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 धन्यवाद। दयालुको मनलाई चाहिँ एकदम आभारीको मन सहित धन्यवाद टक्र्याउन चाहे। तपाईँहरूले चाहिँ अहिले म यसो हेर्दा हेर्दै यहाँ तपाईँहरूले पुरस्कार उपहार पनि कति धेरै दिनुभएको छ है, सबै सबैलाई दिनुभएको छ। यो दयालुको मन भएको कारणले नै हो कि होइन सर? कस्तो लाग्दैछ हौ सरहरू? त्यही भएर यो दयालुको मन निकाल्नु धेरै आवश्यक। र अब कुरो गर्दै जाँदाखेरि अघि अब हाम्रो टे सरले भन्नुभयो, कता कता ऋण खाएको पैसा नतिर्ने पनि भन्नुभयो नि, कति त्यस्तो मान्छेहरू सामाजिक सञ्जालमा पनि उफ्रिरहेको छ नि त। तर हेर्नु साथीहरू, हामी चाहिँ त्यस्तो हुनु हुँदैन है। हामी यसरी ऋण खाएर ऋण तिरेनौँ भने नि, तपाईँहरूले सुन्नु भएको छ जुनी जुनी 84 लाख जुनी भन्ने सुन्नु भएको छ? सुन्नु भएको छैन 84 लाख जुनी? हामी मृत्युपछि पनि अरू जुनी जुनी चोला भएर भए पनि, कुकुर भएर अर्काको चौकीदार भएर पनि हामी ऋण तिर्नुपर्छ भनेछ। सुँगुर भएर पनि मासु दिएर पनि तिर्नुपर्छ भनेछ। कुखुरा भएर अन्डा दिएर भए पनि ऋण तिर्नुपर्छ भनेछ। त्यस्तो हुने मन त छैन नि हामीमा। होसियारी हुनुपर्छ, होसियारी। त्यही भएर हामी अहिले एकदम इमान्दारी, वफादारी, सदाचारी, शिष्टाचारी, परोपकारी भएर बाँच्नुपर्छ, ताकि हामी आउने अर्को जुनी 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 पनि खुसीको संसार प्राप्त गर्न सकौँ। कि यही जुनी मात्रै तपाईँहरू खुसी हुन चाहनुहुन्छ त? हामी त जुनी जुनी चाहिँ खुसी हुनु पर्यो। त्यही भएर साथीहरू, हामी एकदम इमान्दारी वफादारी भएर बाँच्नु सिक्नुपर्छ। र मैले यति मात्र भने र समय अलिकति अभावको कारणले म यतिमै राख्न चाहन्छु। माफ गर्नुहोला गल्ती भयो भने है। म यतिमै बाई बाई भन्न चाहेँ। धन्यवाद।
ल, अब हामी कार्य